कठै मेरो देशको विडम्बना। आज पनि एउटा भिडियो लिएर आएको छु। यो भिडियोको विशेषता हो कुलमान घिसिङ भर्सेस रमेश खरेलज्यू। हामीले कसरी पत्याउने हामी जनताले? जो मान्छेले 24 घन्टामा 18 घन्टा 22 घन्टा लोड सेडिङ मुक्त गराएर यो देशलाई एउटा ज्योतिको उज्यालो दिएको छ हामी जनतालाई, र आज त्यही कुलमान घिसिङ विरुद्ध उजुरी दिएको छ रमेश खरेलज्यूले, मुद्दा दर्ता गरेको छ। तर हामीलाई 100मा 99% गलत छ कुलमान भन्ने चाहिँ लागेको छैन, किनभने जिन्दगीमा धेरै नेताहरू देखियो, तर कुलमानले हामी जनताको लागि जो 18 घन्टा 22 घन्टा लोड सेडिङ मुक्त गराएर हामीलाई एउटा दियोको ज्योति जस्तै एउटा समृद्ध नेपालको एउटा सुरुवात गरेको थिए। र भ्रष्टाचारी मबाउँदा फेरि यो देशमा एमाले, काङ्ग्रेस, माओवादी जुनै पार्टीको होस्, कसैले राम्रो गर्छ भने हामी त्यसलाई सपोर्ट पनि गर्छौँ। त्यही भएर कुलमान घिसिङलाई हामीले सपोर्ट गरेका हौँ। र आज आएर कुलमान घिसिङ विरुद्ध रमेश खरेलज्यूले जुन मुद्दा दर्ता गरेको छ, त्यो चाहिँ एकदम हामी नेपाली जनताहरूलाई चाहिँ नराम्रो लाग्ने एउटा मनमा विश्वास छैन र 100मा 100% विश्वास छैन, तर पनि यो दर्ता गरेको छ। हुन त रमेश खरेलज्यूले नेपालको विभिन्न ठाउँमा गएर एसपी हुँदाखेरि गुन्डागर्दी र लुटपाट एकदम निम्न गरेको थिए र हामीले प्रशंसा पनि गरिरहेको थिए पहिलेदेखि नै। तर आज आएर रमेश खरेलज्यूले नै कुलमान घिसिङ चाहिँ भ्रष्टाचारमा मुसिएको छ भन्दाखेरि विश्वास त लागेको छैन हामीलाई। तर पनि म केही भन्दिनँ, किनभने दोषी हो भने कुलमानलाई पनि कारबाही हुन्छ, गर्नु नै पर्छ। तर यदि दोषी छैन भने नेपाली जनताको नजरबाट रमेश खरेलज्यूको विगतको जति पनि त्यो दिनहरू थियो जुन राम्रो काम गरेर हाई हाई पाएको थियो, त्यो चिजलाई हामी मान्दैनौँ। किनभने तिमी पनि कुनै न कुनै संस्थाबाट, कुनै न कुनै देशबाट चाहिँ आबद्ध रहेछ भन्ने हामी बुझ्छौँ। त्यस्तै रमेश खरेलज्यूले यतिका भ्रष्टाचार नेताहरू छ, यतिका लुटतन्त्र भइरहेको छ देशमा, उसको विरुद्ध बोलेन। हामीलाई लाग्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा बाह्रबाट उम्मेदवार भए उठ्दाखेरि जित्छ भन्ने लागिरहेको थियो र राम्रो व्यक्ति ल्यायो भन्ने, तर यही कारणले हो कि हारेको, त्यो पनि पुष्टि हुन सक्छ। रविले त धोका गरेको होइन, किनभने राम्रो मान्छे भनेर ल्यायो, तर त्यो मान्छे नराम्रो रहेछ भन्ने जनतामा आज बल्ल प्रमाणित हुँदैछ।